तपाईँले गहुँतको बारेमा के के बुझ्नु भएको छ बाबुरामजी? तपाईँको थ्रुबाट बाबुरामजी लगायत उहाँहरूको टिममा पुगोस् कुरा, हेर्छन् पनि होला, हेर्नु पनि जरुरी छ। यो कृपया गोविन्दराज जोशीज्यूको यो उहाँको भोइस एकचोटि कृपया हाम्रा पब्लिकसम्म पुर्याइदिनु होला। त्यसकारण धर्म निरपेक्षता हाम्रो माग थिएन, झुक्क्याएर ल्याइएको कुरा थियो। किनभने म भनेको चाहिँ वैदिक सनातन हिन्दू हो क्या, वैदिक सनातनवाला। त्यहाँ पनि त्यो चियान घारी बनाउने योजना थियो त, कति क्षेत्रै नष्ट पार्ने गुरु योजना अन्तर्गत पनि कतिपयले काम गरिराखेकै पनि होला नि क्या। पृथ्वीनारायण शाह आइहाल्छ, राष्ट्र निर्माता आउँछ। नेपाल सरकार भनौँ अथवा जो पछिल्ला चरणमा बाहिरबाट डिजाइन गरेर ल्याइएका मन्त्रीहरू हुन्छन् नि, प्रधानमन्त्रीहरू, त्यसै कारण त संस्कृतमा आगो लगाइयो। पूर्व प्रधानमन्त्री बाबुरामजीको मैले एउटा हेरेको थिएँ क्या, उहाँको स्ट्याटस हेरेको थिएँ। उहाँ त प्योरली एउटा क्रिस्चियनको एजेन्ट हो र मुलुकद्रोही मान्छे हो नि त। दुध चाहिँ चढाउँछन्, पिसाब चाहिँ खान्छन् भनेर लेख्नुभयो। हिन्दूहरूको आस्थामाथि वज्रपात गर्नुभयो। त्यो गर्ने हो भने सर्वप्रथम बाबुराम, त्यो रामको नाम काटिहाल, अर्को नाम थप त्यसमा। बाबुराम नाम राखिदिने तिम न्वारान गर्ने पुरेतलाई धिक्कार, अर्थात् तिमीलाई जन्म दिने बाउ आमालाई पनि धिक्कार। पहिला चाहिँ अर्काले मानिराखेको धर्मप्रति त्यस्ता खालका कुराहरू नउठाउनु राम्रो। हाम्रो धर्ममाथि, हाम्रो आस्थामाथि त्यसरी वज्रपात गरिन्छ र घृणित शब्दहरू अभिव्यक्त गरिन्छ भने मानिँदैन। बाबुरामजी नै हो 16 टुक्रा पार्नुपर्छ, त्योभन्दा तल मानिँदैन भन्दै हुनुहुन्थ्यो। संसारमा नेपाल कहिल्यै पनि नाश हुँदैन, नेपाल चाहिँ कहिल्यै पनि नाशै हुँदैन।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। 2007 सालदेखि विभिन्न पार्टीहरू नेपालमा जन्मेका हुन् र 2078 सालसम्म आइपुग्दा अहिले लगभग 162वटा पार्टी भइसकेका छन्। साँच्चै हाम्रो देशले परिवर्तन पायो कि पाएन? यिनै शब्दहरूमा रहेर कुराकानी गर्नको लागि हामीसँग उपस्थिति भइसक्नु भएको छ डाक्टर राम प्रसाद उप्रेती। डाक्टर साहब, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई मैले पहिलो प्रश्न कहाँदेखि सुरु गर्न चाहेँ भने हाम्रोमा फेरि पनि 62-63 सालको लोकतन्त्र गणतन्त्र आयो, 72 सालमा संविधान लेखियो। साँच्चै यो पनि नेपाली जनताकै लागि आएको संविधान थियो र यी नेताहरूले नेपाली जनता र देशकै लागि लेखेको संविधान हो।
लेख्नु होइन ओ, अब सुन्नु, अब मैले बोल्दाखेरि अन्दाजका भरमा बोल्नु हुँदैन, मसँग रेकर्ड नै छ।
भाषणहरू म छुटिसकेपछि सबै कृष्ण सिटौलाजीले गर्नुहुन्थ्यो। अनि उहाँलाई भाषण लेखेर के भनिएछ भने उहाँ बिरामी पनि हुनुहुन्थ्यो, तपाईँ बिरामी हुनुहुन्छ, अलिकति बोल्नुहोस् र यो चाहिँ सभामुखले पढ्नुहुन्छ भनेर तपाईँले चाहिँ त्यो भाषण चाहिँ सभामुखलाई पढ्न दिनुहोस् भन्नुभयो। अनि अब त्यसैले पढ्नुभयो। त्यहाँ त्यो भाषणमा चाहिँ लेखिया रहेछ धर्मनिरपेक्षता। तर त्यो भाषण जब गिरिजाले बोलेर सभामुखले पढ्न थालेपछि त्यो कृष्ण सिटौलाले कपी लिएर बस्नुभएको थियो। त्यो धर्मनिरपेक्षता आउने बेलामा उहाँले टेबल ठडाउन थाल्नुभयो, सबै टेबल ठडाए, त्यो स्वाट्टै गयो। त्यसपछि अनि सभामुखले चाहिँ सुशील कोइरालालाई समर्थन गर्न बोलाउनु भयो रोस्टममा। अब गिरिजाले पढे ताली लागेको कुरा त के भयो, अनि त्यो यत्रो कन्सपिरेसी गरेर धर्मनिरपेक्षता त्यहाँ घुसाइएको थियो कि।
गोविन्दराज जोशी भनेको त्यतिखेर पहिला एकचोटि गृहमन्त्री, कतिचोटि गृहमन्त्री पनि भएको हो, शिक्षा मन्त्री पनि भएको हो। पछि के के केस परेर उहाँ थुना पनि पर्नु भयो जस्तो लाग्छ मलाई। उहाँको भोइस छ, यो भोइस चाहिँ उहाँले अगाडि नै ल्याइदिनु पर्थ्यो, अहिले ल्याउनु भयो।
हजुर,
यो भोइस म दिन्छु। निरपेक्षता ल्याउने बेलामा कतिसम्म षड्यन्त्र गरिएछ भने त्यो भोइस नै छ, म तपाईँले भोइस दिन्छु। अब भोइस तपाईँले प्ले नै गरिदिनु कृपया, यो चाहिँ तपाईँको उसमा इन्क्लुड नै गरिदिनु।
हुन्छ।
कतिसम्म गरिएछ भने त्यतिखेर अब गिरिजा अब अलि बिरामी बिरामी जस्तो होइन, अनि उहाँहरूले के ट्रिक गर्नुभएछ भने अनि उहाँले चाहिँ के त्यतिखेर त्योभन्दा अगाडि जबसम्म गोविन्दराज जोशी हुनुहुन्थ्यो गिरिजा बाबुसँग, त्यो बेलामा पाठ गर्ने कुराहरू चाहिँ उहाँले लेख्ने हुनुहुँदो रहेछ। उहाँ नभएको बेलामा चाहिँ कृष्ण सिटौलाजी भन्ने हुनुहुन्छ एकजना, हाम्रो झापातिरकै हो, सिटौलाजी हुनुहुन्छ क्या, एउटा कृष्ण प्रसाद सिटौला भन्छ उहाँलाई। त्यो नाम चाहिँ उहाँले चेन्ज गर्दै हुने हो, किन कृष्णको नाम राखेको भन्छु अहिले चाहिँ म है, त्यो चाहिँ अब भन्छु, मसँग इभिडेन्स भयो नि त। उहाँले के गरिदिनु भएछ भने लेख्ने, उहाँहरूले लेख्ने, अनि त्यसमा चाहिँ त्यो निरपेक्षता चाहिँ घुसाइसकेको रहेछ। हेर्नु, एउटा निरपेक्षता घुसाइसकेको रहेछ त्यहाँ।
अनि ल गिरिजा बाबु, अब हजुर चाहिँ अब अलि बिरामी मान्छे, सुरुको केही तपाईँले बोलिदिनु, अरू पाठ त सभामुखले गरिहाल्नुहुन्छ नि भन्नुभएछ है। अनि त्यो भनिसकेपछि अनि सभामुखलाई दिइयो पाठ गर्न। अनि पाठ गर्न दिइसके अलिकति सुरुमा गिरिजा बाबुले पाठ गर्नुभयो, त्यसपछि सभामुखमा गयो। अनि जब धर्म निरपेक्षता भन्ने शब्द आयो नि, उहाँले पाठ गर्नुभयो नि, ड्याम्मै टेबल हाम्रा कृष्णजीले ठोकिहाल्नुभयो निरपेक्षता आउने बित्तिकै। किन उहाँलाई त बाहिरबाट ल्याइएको एजेन्डा पास गराउनु थियो त्यहाँ झुक्क्याएर। अनि उहाँले ताली बजाएपछि त निरपेक्षता भनेपछि त गड डड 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 हाम्रा त्यतिखेरका संविधान लेख्ने सभासदज्यूद्वारा ताली पिट्नुभयो। त्यसरी इन्डोर्स गरिएको धर्मनिरपेक्षता।
भनेपछि धर्मनिरपेक्ष धर्म मलाई एउटा बताइदिनुहोस् त, यहाँ के भनेर रणभुल्लमा हामी जनतालाई पारिएको छ भने 90% जनताले रुचाइएको धर्मनिरपेक्षतालाई हामीहरूले ल्याएका हौँ, हामीहरूले त्योभन्दा बाहिर गएर कसैको हस्तक्षेपमा कसैको डलर खाएर ल्याएको होइन भन्छन्।
कृपया हजुर
के भन्नुहुन्छ ल अब एकचोटि प्रश्न हाम्रो दर्शकलाई आज बताइदिनुहोस् त डाक्टर साहब।
हो, सुन्नु, धर्मनिरपेक्षता भन्ने वर्डै थाहा छैन, के कुरा गर्नुहुन्छ तपाईँ? त्यतिखेर एउटा मत सर्वेक्षण गर्न खोजियो संविधानमा कस्तो कुरा भनेर, पिपलले दिएको फिडब्याकमा पिपल त हाम्रो मुलुकमा 85% देखि 94%सम्म, 85% हिन्दू, बाँकी ओमकार गर्दा 94% अहिले पनि ओम भन्छन्, ओमकार बाणीवाला छन् नि त मान्छे, होइन?
हजुर, हो छन्, हो।
अनि त्यो मान्छेले निरपेक्षता किन भन्छ? भन्दै भन्दैन, उनीहरूलाई थाहा पनि छैन। हाम्रा त्यही ताली बजाउने सभासदज्यूहरू ड ड ड ड ड ड ताली ठोक्नु भयो, झुक्क्याइयो त्यहाँनिर, त्यो भोइस त्यसकारण आओस् भनेको। उहाँले पाठ गर्ने, डिजाइन गरेर दिने, थाहै छैन निरपेक्षता कसैलाई केही पनि।
हजुर,
त्यसरी ल्याइएको छ हाम्रो संविधानको त्यो लगायत सङ्घीयता र गणतन्त्रका कुराहरू पनि बाहिरी एजेन्डा हुन्, यो मुलुक सक्ने एजेन्डा हुन्, यो मुलुकलाई तहस नहस पार्ने एजेन्डा हुन्। त्यसो भएको हुनाले यो संविधान त्यस अर्थमा मान्न सकिँदैन, किनभने हाम्रा नेताज्यूहरू त्यस अर्थमा बाहिरी इन्फ्लुएन्समा हुनुहुन्छ। यो कृपया गोविन्दराज जोशीज्यूको यो उहाँको भोइस एकचोटि कृपया हाम्रा पब्लिकसम्म पुर्याइदिनु होला, किनभने यो मैले पहिलोचोटि भेटेको यसरी अथेन्टिक रूपबाट बोल्ने हो कि होइन, तपाईँले उहाँलाई सोधेर क्रस चेक गरे पनि हुन्छ। त्यसकारण धर्मनिरपेक्षता हाम्रो माग थिएन, झुक्क्याएर ल्याइएको कुरा थियो। त्यो कुरा हामी कहिल्यै पनि मान्दैनौँ, मान्दै मान्दैनौँ। त्यसको एउटा मात्रै उद्देश्य भनेको धर्मान्तरण गरिदिने, क्रिस्चियनिटी फैलाउने, मुलुकमा धर्म हिन्दूलाई चाहिँ नासै पारिदिने। अब अहिले त के गरिँदैछ भने विभिन्न किसिमबाट बाँडिँदैछ बाँडिँदैछ बाँडिँदैछ। मलाई जसले जे धर्म मनाए पनि भयो त, मलाई के टाउको दुखाइ नै छैन, कहिल्यै पनि मैले त्यो टाउको दुखाइनँ, किनभने म भनेको चाहिँ वैदिक सनातन हिन्दू हो क्या, वैदिक सनातनवाला, वसुधैव कुटुम्बकम भन्ने र सबैलाई माया गर्ने, पृथ्वीलाई माया गर्ने, युनिभर्सलाई माया गर्ने, सारा हाम्रो, हामी पनि उनीहरूका भन्ने मेरो फिलिङ छ।
सर
त्यसकारण मलाई धर्मको रिस उठेको होइन धर्मप्रति, तर त्यो जुन उद्देश्यको साथ ल्याइयो कालान्तरमा त्यसले मुलुक सक्छ, मुलुकमा गृहयुद्ध ल्याउँछ, त्यसमा मात्रै मेरो वरी हो।
हो, यो एउटा हजुरले जातीयता लडाइँ, धर्मको लडाइँ यहाँ लडाउनको लागि जुन एउटा सम्प्रदाय उत्पादन गरिएको छ नि, साँच्चै हाम्रो हिन्दूमा हिन्दूको जुन सम्प्रदाय अहिले जुन धेरै नै देखिएको छ नि त सम्प्रदायहरू, यो सम्प्रदाय उत्पादन हुनु ठिक कि बेठिक सर?
हो हजुर, हो हजुर हजुर। सम्प्रदाय त छँदै छैन नि, वैदिक सनातनमा सबै कुरा छ, एउटै हो। हिन्दूमा सबै वैदिक सनातन भन्दै लैजाउँ न हामीहरूले। अब यो डिभाइड गर्न
तर तपाईँलाई सम्प्रदायहरूले हिन्दूले हिन्दूलाई किन गाली गरिरहेछन् के?
होइन,
यहाँ नबुझेको कारण के अलिकति बुझाइदिनु त।
त्यही त चलखेल चलेको छ नि त। यो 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 बोन होइन, बोन होइन, सुन्नु न, बोन बेग्लै हो, बोन धर्म बेग्लै हो, यो बेग्लै हो, मोस्टो बेग्लै हो, होइन, यो बेग्लै, ऊ बेग्लै, यो ऊ भन्दै यो सबै यो टुक्रा टाक्री यो यसको कुरामा नजाउँ न, हाम्रो वैदिक सनातनमा जाउँ न, पहिला सिधै उहाँ जाउँ।
यो एउटा राधे राधे भन्छन्, अर्को के भन्छन्। हजुर,
वैदिक सनातनमा जाने बित्तिकै त्यसभन्दा अर्को कहाँ चाहिँ कुन चाहिँ ज्ञान निक्लियो त्यसपछि, त्यहाँदेखि कालान्तरमा आउँदै जाउँ, हामी यसमा झगडा गर्ने कुरै छैन।
त्यही मैले पनि भन्न खोजेकै त्यही हो।
हाम्रो कुरा भनेको हाम्रो म्यान्डेट बिना ल्याइएको, हामीलाई नसोधिकन ल्याइएको, हाम्रो जानकारी बिना, जनताको जानकारी बिना ल्याइएको निरपेक्षता हामी मान्दैनौँ, जनताले नै मान्दैनन्। अहिले नै रेफरेन्डममा जाने हो भने पनि प्रश्न थाहा हुन्छ। त्यसकारण 94% मान्छेको चाहिँ अभिमत नभएको र झुक्क्याएर ल्याइएको हुनाले निरपेक्षता मानिँदैन। जनआन्दोलनै गरिएको थियो, सङ्घीयता आदि उदि यो गणतन्त्र सन्तन्त्रका कुराहरू केही पनि थिएनन्। राजालाई पनि राख्ने भनेर सर्टेन अन्डरस्ट्यान्डिङ थियो, त्यो कुरा पनि गरिएन। किन भन्दाखेरि मुलुक सक्नु छ, जात जातमा मुलुक लडाउनु छ, डिभाइड गराउनु छ।
त्यो सबै डिजाइन अन्तर्गत त्यो वर्गको मुक्तिको कुरा छोडिदिनुहोस् न त्यो नाटक।
सर, यो गर्दा चाहिँ विदेशीहरूलाई के फाइदा हुने रहेछ, केही तपाईँलाई आकलन गर्नुभयो?
विदेशीहरूका अब लामा कुरा छन्, अब त्यो मैले भनी पनि सकेको छु, उनीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। अब युरोपियन युनियन, अब युरोपियन सर्टेनहरूलाई चाहिँ अब धर्ममा इन्ट्रेस्ट होला, क्रिस्चियन बनाउन पाए हुन्थ्यो भन्ने पनि होला, कोही धर्मको लागि हुन्छन्, अब कोही अब अर्को मुलुकप्रतिको उसमा पनि होलान् होइन, त्यता चलखेल गर्न सजिलो पनि भन्ने होलान्, अब लडाइँ नै पार्न पायो भने हतियार सतियार बिक्री पनि होलान् फेरि होइन। अब बाहिरको त त्यही देखियो नि त, जहाँ लडाइँ भयो त्यस्तो पनि हुन्छ। त्यो भएको हुनाले अब त्यो सन्दर्भ भन्दा पनि अहिले बरु अरू प्रसङ्गहरू।
होइन, त्यो प्रसङ्ग म आउँदैछु, त्यसमा केही छैन।
हजुर हजुर हजुर
जस्तै योगी नरहरिनाथले तपाईँलाई यही हाम्रो पशुपतिदेखि माथिपट्टि जुन हाम्रो चाहिँ एउटा धर्मको ग्रन्थहरूलाई रक्षा गरेर राख्नु भएको छ, आज त्यही ग्रन्थहरूलाई चाहिँ अरू देशले चाहिँ लाँदैछन् अरे भनेको पनि सुनियो।
हजुर
धेरै बेलायतमा पुगिसके हाम्रो यो ग्रन्थका कुराहरू र हाम्रो नेपालबाट चाहिँ त्यसलाई ध्वस्त पारिँदैछ। अब हामीहरूले कुनै समय करोडौँ अरबौँ लगाएर किनेर ल्याउनु पर्ने अवस्था पनि बनाउँदैछन् भन्छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यसमा त अब एटिएम त अब त्यो जुन मृगस्थली छ नि पशुपति अगाडिको कि मृगस्थली होइन, त्यो भगवान् भोलेनाथ पार्वतीले खेलेको ठाउँ क्रीडास्थल भनिन्छ।
हो,
त्यहाँ पनि त्यो चियान घारी बनाउने योजना थियो त, त्यो सबै मासेर त्यहाँ चाहिँ चियान जो मान्छे गाडिन्छ नि त त्यसलाई गाड्ने त्यो योजना त बनेकै थियो नि। त्यसलाई रोक्नमा भरत जङ्गमजीले धेरै मेहनत गर्नुभएको छ, उहाँको भर्सन सुन्नु भए पनि हुन्छ। र त्यहाँ चाहिँ सबै त्यो पशुपति क्षेत्रै नष्ट पार्ने गुरु योजना अन्तर्गत पनि कतिपयले काम गरिराखेकै पनि होलान्, गर्दै पनि होलान्। अब तपाईँले अब योगी नरहरिनाथको कुरा गर्नुभयो, अब मलाई नाथ भन्ने बित्तिकै चाहिँ अब भोलेनाथमा मेरो स्वाट्टै गइहाल्छ क्या मन चाहिँ, फेरि भोलेनाथ, मच्छिन्द्रनाथ, गुरु गोरखनाथ हुँदै यस्तो आउँछ क्या, पृथ्वीनारायण शाह आइहाल्छ, राष्ट्र निर्माता आउँछ, योगी नरहरि भनेर। उहाँको त मेरो एकजना मेरो फ्रेन्डले बहुत राम्रो भजन लेख्नु भएको छ, योगी नरहरि भन्ने, कहिले तिम्रो थाल खाली छ कहीँ कतै खिर पनि भेटौला भनेर यस्तो राम्रो भजन लेख्नु भएको छ। बहुत राष्ट्रप्रेमी मान्छे र हाम्रो उहाँको चाहिँ एउटा धेरै किताबहरू छन्। अनि उहाँले चाहिँ ट्रेजरको रूपमा सम्पदाहरू ग्रन्थहरू सुरक्षित राख्नु भएको छ। त्यहाँ गुरु गोरखनाथको मन्दिर पनि छ, ध्वस्त पार्न आगो लगाइयो, हरेक थोक गरियो, किताब लग्यो।
त्यसलाई पहिला आगो पनि लगाइएको थियो ध्वस्त पार्नलाई, होइन? 13 दिनमा खोल्ने भनेको ठाउँमा 13 महिनामा पनि खुलेन, होइन?
अर्को कुरा तर नि
नेपाल सरकारले त्यसलाई हेला गर्नुपर्ने कारण के थियो र सर?
नेपाल सरकार भनौँ अथवा जो पछिल्ला चरणमा बाहिरबाट डिजाइन गरेर ल्याइएका मन्त्रीहरू हुन्छन् नि, प्रधानमन्त्रीहरू, उनीहरूलाई त्यो मुलुकको के माया र त्यसै कारण त संस्कृतमा आगो लगाइयो, वेदहरूमा आगो लगाइयो होइन। अनि एउटा कुरा आजको यो प्रसङ्गमा पनि भन्छु, पूर्व प्रधानमन्त्री बाबुरामजीको मैले एउटा हेरेको थिएँ क्या, उहाँको स्ट्याटस हेरेको थिएँ। उहाँले के लेख्नु भएको रहेछ भनेदेखि हिन्दूहरूले जसलाई हामी दुध चढाउने हाम्रो एउटा चलन छ, नागलाई दुध चढाउँछ क्या हामीले, कहिलेकाहीँ नदीलाई पनि दुध चढाउँछौँ, त्यसको वैज्ञानिक कारण हामीसँग छ, हाम्रो आस्थामा त्यो छ र हामी गर्छौँ।
हाम्रो वैदिक सनातन त हरेक चिज वैज्ञानिक छ।
यता हेर्नु त्यो छ। तर उहाँले के गरिदिनु भयो, के लेख्नुभयो भने, उहाँ त अब प्योरली एउटा क्रिस्चियनको एजेन्ट हो र मुलुकद्रोही मान्छे हो नि त। उहाँले के लेखिदिनु भयो भने, यिनीहरू हेर न भनेर अनि दुध चढाउने यिनीहरू पिसाब दुध चाहिँ चढाउँछन्, पिसाब चाहिँ खान्छन् भनेर लेख्नुभयो। अर्थात् हिन्दूहरूको आस्थामाथि वज्रपात गर्नुभयो। हामीले त केही भनिदिएको छैन त कुनै पनि धर्मलाई, कुनै पनि धर्मलाई नराम्रो भनेकै छैन भने हामीले मानेको हाम्रो धर्म हाम्रो आस्थामाथि किन तपाईँले त्यस्तो वज्रपात गर्नुहुन्छ? पिसाब खायौँ भने गौत खायौँ अरे त, खायौँ त हामी।
नौ त अमृत हो त, दबाई हो त।
हो, तपाईँले गौतको बारेमा के के बुझ्नु भएको छ बाबुरामजी? तपाईँको थ्रुबाट बाबुरामजी लगायत उहाँहरूको टिममा पुगोस् कुरा, हेर्छन् पनि होला, हेर्नु पनि जरुरी छ र विश्वभरका दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्नुहुनेछ। यो चाहिँ विशेष गरी त्यो फोटो पनि म तपाईँलाई देखाइदिन्छु, उहाँले ट्विट गरेको अनि मेरो साथीले रिट्विट गरेको भन्ने कुरा आएको छ यहाँ। संसारभरि यो कुरा जाओस्। हामीले नागलाई दुध चढाउँ, हामीले नदीलाई दुध चढाउँ, हामीले गौमाताको गहुँत हामी खाउँ। उहाँले त्यसरी हामीलाई किन यही मुलुकमा जन्मेर किन त्यस्तो गर्ने? त्यसो गर्ने हो भने सर्वप्रथम बाबु राम, त्यो रामको नाम काटिहाल, अर्को नाम थप त्यसमा, र बाबुराम नाम राखिदिने तिम्रो न्वारान गर्ने पुरेतलाई धिक्कार।
अर्थात् तिमीलाई जन्म दिने बाउ आमालाई पनि धिक्कार। पहिला चाहिँ मुलुकमा, यस मुलुकमा जन्म पायौ नि त तिमीले, यो मुलुक भनेको त वैदिक सनातन हिन्दू राष्ट्रमा जन्म पायौ, तिमीलाई त बहुत दुःख लागेर छ, घृणा लागेर छ नि त, होइन? त्यसकारण अर्काले मानिराखेको धर्मप्रति त्यस्ता खालका कुराहरू नउठाउनु राम्रो। यो कुरामा त हाम्रो धर्ममाथि, हाम्रो आस्थामाथि त्यसरी वज्रपात गरिन्छ र घृणित शब्दहरू अभिव्यक्त गरिन्छ भने मानिँदैन। यो कुरा पनि त्यसरी आएको छ। उहाँहरूले बनाउनु नै छैन नि त मुलुक। उहाँहरूले त अर्काले के भन्छ, कति टुक्रा पार भन्छ। बाबुरामजी नै हो 16 टुक्रा पार्नुपर्छ, त्योभन्दा तल मानिँदैन भन्दै हुनुहुन्थ्यो। जात जातकोमा बाँड्दै हुनुहुन्छ र जातीय युद्ध गराउने उहाँहरूको डिजाइन छ। तर ती सपना कहिल्यै पनि पुरा हुँदैनन्। नेपालीले कुरा बुझिसकेर युनाइट भइसके, आफ्नो धर्म परम्परा संस्कृतिहरू जोगाउन थालिसके। नेपालीहरूलाई जब थाहा हुन्छ सत्य कुरा, एक ढिक्का हुन्छ नि, एक ढिक्का। जनताको शक्ति र तागत चाहिँ के हुँदो रहेछ साँचो सेन्समा भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ बिस्तारै। एक अर्को कुरा, अस्तिको दिन मात्रै त्यो धेरै वर्षसम्म ननिकालिएको थियो अरे, गुरु गोरखनाथबाट एउटा बाजा गाजासहित एउटा पात्र भगवान भन्ने हुँदो रहेछ, त्यो चाहिँ चलाउँदै ल्याउँदै सुरु भइसक्यो त। त्यसमा चाहिँ पृथ्वीनारायण शाहले गठन गर्नुभएको सेनाको जुन ड्रेस थियो नि, कालो दौरा लबेदा सुरुवालहरू, पटुका खुकुरी, त्यो लगाउने सेनाहरू पनि गएर ए बाजा गाजा शङ्ख ध्वनि गर्दै आगे गुरु गोरखनाथ, आगे जागे गुरु, आगे गुरु गोरखनाथ भनेर यस्तो लगाउँदै जागिसके त मान्छे देशैभरि। त्यसकारण यो मुलुक कहिल्यै पनि डगमगाउन सक्दैन। नेपाल भनेको यस्तो खालको मुलुक हो, यो मेरो आध्यात्मिक आँखाले पनि देख्छ, भौतिक दृष्टिकोणले मेरो एनालाइसिसले पनि भन्छ, संसारमा नेपाल कहिल्यै पनि नाश हुँदैन। नेपाल चाहिँ कहिल्यै पनि नाशै हुँदैन। यदि नेपाल नाश गरियो, कुनै पनि किसिमले युद्ध डिजाइन गरेर काहीँ न काहीँबाट बम बारुदहरू भयो भने, पृथ्वी ध्वस्तै भयो भने पनि बरु यो रहला, अन्त सकिन्छ। यो मुलुक त विशेष दैविक मुलुक हो क्या, यो देवभूमि हो क्या, यो देवभूमि, वेदभूमि, ज्ञानभूमि नेपाल अर्कै।
त्यही त तपाईँलाई मैले एउटा यहीँनिर कुरा रोकेँ। लगभग हाम्रो विश्वमा 1 अरब 20 करोड जनता चाहिँ सनातन वैदिक धर्मलाई मान्ने व्यक्तिहरू छन्, जुन तपाईँलाई चाहिँ इन्डियामा धेरै देवभूमिहरू छन्, धेरै ठाउँमा तीर्थव्रत गर्न जान पाइन्छ र गरेका पनि छन्। जबसम्म तपाईँलाई पशुपतिनाथ मन्दिरमा आएर दर्शन गरिँदैन अन्तिमसम्म पनि पूर्ण रूप हुँदैन भन्छन्।
हजुर हो हो,
यस्तो भूमिलाई आज यिनै अब यिनलाई त के भन्नु, हाम्रा पात्रहरूलाई होइन, यी पात्रहरूले चाहिँ किन चिन्न सकेनन् के?
होइन उहाँहरूलाई गाली नगर्नु, होइन होइन, मलाई कसैलाई होइन, मलाई सुन्नु, मलाई खासमा कोही व्यक्ति विशेष उपरमा अलिकति कडा भएर गाली गर्ने शब्दहरू निकाल्न पनि मन लाग्दैन। म खासमा चाहिँ अलिक पोलाइटली नै बोल्ने, म शान्तिप्रेमी मान्छे हो क्या खासमा चाहिँ। कहिलेकाहीँ चाहिँ अलिकति आक्रोश पनि जागेर मात्रै साह्रो भनेको, अलिकति अन्यथा हिसाबले अलिक कडा पाराले भनेको मात्रै हो। अब हाम्रो मुलुकमा जे छ त्यसमा गर्व गर्ने हो क्या, त्यसलाई नि फ्लरिस गर्ने, त्यसैलाई उन्नति गर्ने, प्रगति गर्ने हो नि त। हामीसँग भगवान भोलेनाथ पशुपतिनाथ यहाँ हुनुहुन्छ होइन, त्यो त्यसमा एकचोटि पुग्न पाऊँ भन्ने विश्वमा रहेका 1 अरब 20 करोड मान्छेको ड्रिम हुन्छ, एकचोटि पशुपतिनाथ पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने हुन्छ,
अनि चाहिँ मेरो चाहिँ पूर्ण हुन्थ्यो कि?
मेरो पूर्ण हुन्थ्यो, नभए पूर्ण पनि हुँदैन। हेड नै पशुपतिनाथलाई मानिन्छ नि त मुख्य, होइन? त्यहाँ पुग्ने ड्रिम हुन्छ भनेपछि त्यसलाई हामीले क्यासमा त्यसलाई प्रमोसन गरौँ न त, त्यसलाई टुरिज्ममा प्रमोसन गर्न सकिन्छ, होटेलहरू प्रबन्धन गर्न सकिन्छ, हाम्रा संस्कारहरू त्यसरी त्यो एउटा गर्न सकिन्थ्यो नि त, सकिँदैन थियो।
त्यही त।
त्यस्तै गरेर हाम्रा मुलुक भनेको विश्वभरिको, यो नेपालको मात्र, यो हाम्रो यो रिजनको मात्रै होइन, जडीबुटीमा we are richest, संसारभरिमा हामी रिचेस्ट छौँ क्या। किनभने म कर्णालीमा अब है, म सुन्नु
म फेरि पनि अब तपाईँलाई मैले नयाँ प्रसङ्गबाट जान चाहेँ फेरि होइन।
ल भन्नु नि त,
सर्वोच्च अदालतले 48 घन्टाभित्र शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाउनु भनेर जुन आदेश आएको थियो, त्यो आदेशको पनि पालना भएर पाँचौँचोटिको प्रधानमन्त्री आज शेरबहादुर देउवाज्यू भइसक्नु भएको छ। साँच्चै यो आदेश सर्वोच्च अदालतले गरेको सही थियो या थिएन, एकचोटि बताइदिनु।
अब सुप्रिम कोर्टले गरेको कुरा अब सही थिएन, यो ठिक गरेन भन्न पाइन्छ कि पाइँदैन, पहिला मलाई त्यो किताब चाहिन्छ, हेर्नुपर्छ मैले, होइन।
हजुर हजुर।
अब मुलुकमा प्रधानमन्त्री भएर आइसक्नुभयो, अब सुप्रिम कुन मेथडबाट आउनुभयो, कसरी आउनुभयो भन्दा मेरो आफ्नो बुझाइमा सामान्य एउटा नागरिकको हिसाबमा चाहिँ प्रधानमन्त्री बनाउने भनेको चाहिँ तिनी सभासदहरूमध्येबाट हो। लार्जेस्ट पार्टीका सभासदहरूले संसदीय दलको नेता बनाउँछन् होला, लार्जेस्ट पार्टी चाहिँ प्रधानमन्त्री हुन्छ होला, अनि त्योभन्दा कम ल्याउने चाहिँ प्रतिपक्षमा बस्छ होला। प्रतिपक्ष हुन एकदम जरुरी छ। प्रतिपक्षको रचनात्मक सुझाव सल्लाहबाट चेक एन्ड ब्यालेन्स हुन्छ सत्तालाई, त्यहाँबाट बनाउनु पर्थ्यो होला। सामान्य मैले बुझेको चाहिँ सुप्रिम कोर्टले नै बनाएको विश्वमा पहिलो रेकर्ड भनेर एकजना कसको मैले सुनेको पनि थिएँ, कसैले भन्नुभएको छ पहिलो रेकर्ड अरे। र सुप्रिम कोर्टले होइन भनिसक्नु भएको छ।
होइन, धेरैजनाले भनिसक्नु भएको छ।
र सुप्रिम कोर्टले प्रधानमन्त्री बनाउने होइन। सुप्रिम कोर्ट भनेको त न्यायालय होइन र कार्यपालिका के अरे न्यायपालिका होइन र।
हो, न्यायपालिका हो नि त,
न्यायपालिका र कार्यपालिका भनेर त फरक होला नि त, होइन?
फरक।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनिन्छ।
न्यायपालिका।
कार्यपालिका भनेको त आफैमा एउटा चाहिँ त्यसको बन्ने मेकानिजम छ नि त, उसको काम कर्तव्य ड्युटी सबै आफ्नो छ। त्यसकारण सुप्रिम कोर्टले बनाउने कुरा गलत भयो भन्छु म। अब त्यो भन्न गलत काम गर्यो भन्न पाइन्छ कि पाइँदैन त्यो पनि बुझ्नु है। मलाई अहिले यो मलाई कानुनी झन्झटमा पस्न मन छैन फेरि साँच्चै कुरा, तर त्यसरी बनाउनु हुँदैन थियो भन्ने हाम्रो मान्यता, त्यो चाहिँ गलत भयो।
त्यही त, धेरैले के भन्यो भन्दा अब किन नेपालमा चुनाव गराउने, किन जनताको माझमा जाने, के अरे कोर्टमा जाने, कसलाई प्रधानमन्त्री बनाउने, यिनै व्यक्तिहरूले छान्दा भइहाल्यो नि भन्ने एक प्रकारको भनाइ सबैको आइसकेको छ।
परेन कोर्टमा जाने, त्यो त गलत भयो, त्यो गलत भयो, त्यो गलत, त्यो गलत, त्यस अर्थमा त्यो गलत हो, त्यो गलत हो, हुँदै हुँदैन।
अब त यहाँ के भन्न थालिएको छ भने अब शेरबहादुर देउवाज्यू ग्रान्ड डिजाइनमा फसिसक्नु भएको छ। जतिखेर उहाँ प्रधानमन्त्री, योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर एमसिसीको मेन मतियार नै शेरबहादुर देउवाज्यू हुनुहुन्थ्यो। त्यसको अर्को के कार्की समथिङ अर्थमन्त्री कि के हुनुहुन्थ्यो, उहाँकै पालामा आएको यो बुदालाई अहिले पनि तिनै व्यक्तिहरू आएर प्रधानमन्त्री पनि तिनै व्यक्ति हुनुहुन्छ। यही एमसिसी पास गर्नको लागि त्यो पात्रलाई आजको पात्रमा रूपान्तरण गरिएको हो पनि भन्छन्। के हो सर यो एकचोटि बताइदिनु न।
अब अरूले त्यही भन्छन् भने त्यो सही नै विश्लेषण गरे होला, बुझ्ने नै मान्छेले भने
नेपालमा अमेरिकाको सेना आउँछन् कि आउँदैनन्? अब त नेपालमा अमेरिकन सेना अब आइपुगे, ऊ ग्रान्ड डिजाइनमा फसिसक्यो, अब कुनै पनि हालतमा चाहिँ एमसिसी पास भइकन छोड्छ भन्ने भनाइ छ।
होइन। अब त्यसको
एकचोटि तपाईँको भनाइ पनि बुझौँ न, तपाईँ पनि एउटा डाक्टर प्रोफेसर भएको मान्छे, धेरै देश घुम्नुभएको, साँच्चै यो अमेरिकनले जुन एउटा ग्रान्ड डिजाइन गरेर एमसिसी नेपालमा ल्याउँदैछ, 55 अरबले हाम्रो देशै सिङ्गापुर हुँदैछ भन्ने जुन एउटा आकलन गरिएको छ, साँच्चै यो देश सिङ्गापुर नै हुन्छ सर?
होइन, अब अघि मैले अघि होइन अघि
अब
55 अरबको कुरा गर्नुभयो तपाईँले होइन, पहिला त्यता जाउँ न त, अब क्वेसन उठाइहाल्नुभयो।
हजुर,
एनसेलबाट उठाउन कति बाँकी छ थाहा छ तपाईँलाई के अन्दाज?
टोटल 152 अरबमा 70 अरब उठ्यो भन्ने हल्ला छ, त्यसमा 82 अरब बाँकी छ भन्ने।
82 अरब त एउटा एनसेलबाट मात्रै उठाउन बाँकी छ होइन, त्यसैबाट उठाएर गरे भइगयो त, झिलिमिली पार्नु नि त मुलुक हुन्छ भने।
हजुर।
आफ्नै एनसेलको पैसा उठाएका छैनौ, पहिला त्यही उठाउनु त। 80-82 अरब त आफ्नैबाट उठ्न बाँकी नै छ। 55 अरबले त्यो 55 अरबमा पनि कति पर्सेन्ट, करिब 10-15 अरब जति त नेपालले हाल्नुपर्ने पैसा हो।
नेपालले 11 अरब हाल्नुपर्छ।
11 अरब हाल्ने त नेपालले नै हाल्ने हो, त्यो पनि एकैचोटि झ्याप्पा आउने पनि होइन, वर्षौँ लगाएर आउने हो। त्योसम्म ठिक छ। हाम्रो चित्त नबुझेको कुरा चाहिँ त्यति पैसा अरू कसैले दियो भने के त्यो कोर्टबाटै र बन्डेड भएर अनि सरकारको पहुँचभन्दा बाहिरबाट ल्याएको छ कसैले? ल्याएको छैन नि।
छैन,
त्यो त प्यारेलल गभर्मेन्ट बन्ने भएन, अर्को गभर्मेन्ट जस्तै छ क्या, अर्को गभर्मेन्ट छ पुरै। हाम्रो चित्त नबुझेको कुरा भने चाहिँ त्यसमा हो नि त। सबै प्रकार हामीले चेक यो गर्न पनि नपाउने, त्यो गर्न पनि नपाउने, सोध्न पनि नपाउने, केही गर्नै नै
होइन, हाम्रो त केही नै गर्न पाउँदैन, हाम्रो सेनाको पनि यहाँ भेल्यु हुँदैन, हाम्रो तपाईँलाई प्रधानमन्त्री राष्ट्रपति कसैको पनि भेल्यु हुँदैन भने त्यसको अर्थ के भयो क्या?
सेन होइन। सुन्नु न, त्यो उता होइन, उतापट्टि होइन, धेरै एक्जाजरेट गरेर पनि नलैजाउँ, किनभने वस्तुगत हिसाबबाटै एनालाइसिस गरौँ न। त्यो संसदबाटै पास गराउनु पर्ने चाहिँ किन, अनि हामीले चेक गर्न नपाउने किन, कुरा त्यहाँ पो छ त।
हो किन?
त्यसका सर्टेन बुँदाहरू त त्यो त अक्षम्य छन्, त्यो बुँदाहरू त राख्नै पाइँदैन। त्यो त्यत्रो बुँदा राखेर 55 अरबै उहाँहरूले खोजेको हो। ल यसलाई पुरै क्यान्सल गरिदिनुहोस्, 55 अरब रुपियाँ यो संसारभरि अपिल गरेर संसारभरि छरिएर रहेका नेपाली यसलाई यसको रिप्लेसमेन्टको लागि हामीलाई 55 अरब रुपियाँ चाहियो भन्दै म एकचोटि हामी सबै मिलेर संसारभरि जाउँ, उठाउन सक्छौँ।
मजाले नेपाली
नेपालीहरूले नै दिन्छन्, नेपाली नै अरब खरबपति छन् अहिले।
हो।
ल म साँच्चीकै रियल कज पऱ्यो, मुलुक साँच्चै पऱ्यो भने र म ल शेष घलेजी हुनुहुन्छ अस्ट्रेलियामा, 55 अरब रुपियाँ चाहिँ उठाउन सक्यौँ भने मात्रै हाम्रो नेपाल बस्ने भयो, नभए हामी गुलाम हुने भयौँ भन्ने प्रपोजल लिएर म शेष घलेजीकोमा गएर रिक्वेस्ट गरेँ अथवा उहाँ जस्तै अरू मान्छेहरूसँग पनि रिक्वेस्ट गरेँ भने 55 अरब रुपियाँ म सरकारलाई तिर्दिन्छु। यो झमेलामा नपर्नु, झमेलामा पर्नु भयो भने र अन्यथा हिसाबले मुलुक सङ्कटमा पर्ने कुरा भयो भने कुरा सिरियस हुन्छ।
आज हामीहरूले तपाईँसँग एमसिसी लगायत तपाईँले आफ्ना कुराहरू राखिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि अब यसो आफ्ना कुराहरू राख्ने मौका दिएकोमा मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु and we will make our Nepal. धन्यवाद।
हस्, धन्यवाद।